मृत्युको मुखमा पुर्याएर 95 या 95% हुँदैन भनेर हस्पिटलले फ्याँकेको बेलामा, चितवनको हस्पिटलले फ्याँकेको थियो त यस काठमाडौँका हस्पिटलमा ल्याएर परमेश्वरको योजना, परमेश्वरले जीवन दिनु रहेछ त जीवन पाउनुभयो र सरलाई ताइवानमा लगेर महिमा अहिले गरिरहनुहुने त भविष्यको अगुवा बन्नेवाला उहाँको बुहारी हो, होइन? त सुशीला म्यामहरूमा पनि परमात्माको भरिपूर्ण आशिष साथै श्रीमतीलाई म व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु यस राज्यमा अहोरात्र खटिनु हुने, आफ्ना कार्यलाई पछाडि राखेर आफ्नो जीवन घर घरायसी काम कार्यलाई नहेरिकन परमेश्वरको राज्यमा जीवन पाउनुभयो, परमेश्वरका वचनद्वारा उत्साहित हुनुभयो। त जति पनि परमेश्वरका सन्तानहरूको लागि परमेश्वरको राज्यमा अहोरात्र खटिनुहुने, सेवा गरिरहनुहुने, यस राज्यलाई उठाउनुहुने परमेश्वरले चुन्नुभएका परमेश्वरका निडर निर्दोष लिडर सर म्याम हजुरहरूमा परमात्माको भरिपूर्ण आशिष साथै सम्पूर्णमा व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु वचनबाट बनेका भजनलाई म्युजिक बजाएर उत्साहित बनाउनुहुने म्युजिसियन सर हजुरहरूमा पनि परमात्माको भरिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु आज जीवन पाउनुभयो डिप्रेसनको हालतमा, परिवारमा अनेक प्रकारका रोगहरूले जति पनि त्रसित बनाएर जब परमेश्वरको राज्यमा आउनुभयो त घर परिवारमा सुख शान्ति र आनन्द दिनुभयो र आफ्नो जीवनलाई पनि परमेश्वरले उठाउनुभयो, भला चङ्गा पार्नुभयो त अहोरात्र उत्साहित भएर अगाडि बढ्नुहुने त यस शनिबारको महिमा गर्नलाई परमेश्वरले चुन्नुभयो। लक्ष्मी म्यामहरूमा पनि परमात्माको भरिपूर्ण आशिष साथै व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु पिता हजुरमा अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जति पनि दुःख कष्ट दलदलमा परेको बेलामा, गिरिधापमा खाडलमा परेको बेलामा, जति पनि दुष्ट आत्माले लुटिएको फुटेको बेलामा, होइन, कसैलाई शरीरबाट, कसैलाई घर परिवारबाट, कसैलाई ऋणमा फसाएर, कसैलाई डिप्रेसन पागल अवस्थामा पुर्याएर, होइन, जति पनि श्रीमान श्रीमतीमा अनेक प्रकारका लाञ्छनाद्वारा तनाव ल्याएर, झै झगडा र झमेलामा पारेर, मुद्दा मामलामा पारेर, जति पनि तहस नहस बनाएको बेलामा कहाँ गएर जीवन पाइन्छ भनेर जति पनि भौतारिएको बेलामा परमेश्वरले स्वर्गीय दूत खडा गरेर चुनी चुनी ल्याउनु भएका परमेश्वरको आत्मा भई जन्म लिनुभएका परमेश्वर पिताका पवित्र प्यारा सन्तानहरूमा परमात्माको परिपूर्ण आशिष साथै स्वीकार्नुहोस्। म सुशीला निमाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु, धन्यवाद गर्दछु पिता हजुरमा अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा, होइन? त परमेश्वरले यति महान गवाई, ठुला ठुला गवाई दिनुभएको छ। हामीलाई लाग्छ सानो ग्यास्ट्रिक पनि केही होइन, नर्मल, टाउको दुखाउने केही होइन, नर्मल, पेट दुखाउने दुख्ने पनि केही होइन, तर जसलाई त्यो समस्या परेको छ त्यसलाई त्यो हालत कस्तो हुन्छ भन्ने कुरो आफैले भोगेको हुन्छ, होइन? त ग्यास्ट्रिकबाट पनि मलाई राति इमर्जेन्सीमा लानु परेको थियो, माइग्रेनमा पनि मलाई सुई लगाएर हस्पिटलमा लगेर फेरि घर ल्याउनु पर्ने अवस्था हुन्थ्यो। त यो कुनै कुरा, कुनै रोग नर्मल छैन। दुष्ट आत्माले सबैलाई मृत्युको मुखमा पुर्याएको हुन्छ। त यो हालत यो अन्तिम घडीमा पुर्याएको बेलामा परमेश्वर भनेर तर्सिएका हामी, होइन, परमेश्वरलाई हामीले तुच्छ ठानेका थियौँ, तर परमात्माले हामीलाई उच्च स्थानमा राख्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। नाउँमा।
परमेश्वर भनेका छन्, येशू मसीह भनेका छन्। ल हामीले त सबै त्याग्नुपर्ने रहेछ। अब यसलाई कुलमा पनि नचढाउने, यो मर्दा पर्दा पनि नछुने, गाउँ समाजले धम्की दिने, परिवारले धम्की दिन्छन्। हजुरहरूलाई सरसल्लाह धेरैबाट पाउनुहुन्छ, तर साथ कसैले दिनुहुन्न। हजुरहरूलाई आपत परेको बेलामा, समस्यामा परेको बेलामा, दुःख कष्ट परेको बेलामा साथ दिने कोही हुनुहुन्न भने त्यो मानिसहरूले जस्तो लान्छना लाए पनि हजुरहरू आउनुहोस्, उद्धार पाउनुहोस् र उत्साहित हुनुहोस्। मात्र हामीलाई जीवनभर मर्दा पनि जीवित रहँदा पनि साथ दिनेवाला एकमात्र पिता हुनुहुन्छ परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हामीले परमेश्वर भनेर त टाढा फ्याँकेका हौँ नि, इन्कार गरेका हौँ नि, होइन हजुर? परमेश्वर भन्न तर्सिएका सन्तान होइनौँ, तर आफ्नो सन्तानलाई कहिल्यै पनि टाढा राख्नु भएन। तिमीहरूको रोएको छटपटाएको म देख्न चाहन्न मेरो सन्तान। तिमीहरू मेरो पासमा आऊ, मेरो वचन खाऊ र उद्धार पाऊ मेरो सन्तान, परमात्माले भन्नुभएको छ भने हामीले विश्वास नगर्ने र गर्ने नि। मन ढुक्क बनाउनुहोस् न, मन ढुक्क उठाउनुहोस् न। परमात्मा अहिले गवाईहरू सुन्नु भएन, परमात्माले दिनुभएको गवाई होइन, कस्तो हालत थियो, डिप्रेसन, श्रीमानबाट तनाव थियो, घर व्यवहार बिग्रिएको थियो, लुटिएको थियो, भुटिएको थियो, कुलतमा घर परिवार होइन त माइती बुवा आमा पनि बोलचाल नहुने, छोरा बुहारी पनि टाढा भएको अवस्था थियो। त जब परमेश्वरको राज्यमा जुट्नुभयो त परमेश्वरले आज सबै घर व्यवहारहरू मिलाउनु भएको छ होइन। त श्रीमान कुलतलाई पनि, श्रीमान र श्रीमती बिछोड हुनेलाई पनि आज प्रेमतामा ल्याउनु भएको छ होइन। त खाना केही कुरा खान हुँदैन थियो, सबै उसिनेको खान पर्थ्यो। त आज सबै कुराहरू खाऊ मेरो सन्तान, सबै अमृत मैले बनाएको छु भन्नुभएको छ होइन। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। जुन यो बच्चा अहिले पहिले गवाई दिँदा अलिकति डर भएको थियो, त धेरै दिनमा दिँदाखेरि आज अब अलिक कम उसको गवाई त ठुलो थियो नि त होइन। जुन बच्चा यहाँ आएको एक महिनाभित्र नै उसको ब्लड क्यान्सर के परमेश्वरले तयार गर्नुभएको छ। ब्लड क्यान्सरबाट जीवित बनाउने वाला ईश्वरले हाम्रा यी झिना मसिना काम मिलाउनुहुन्न र झिना मसिनाहरू जति पनि नबनेका काम बनाउनुहुन्न र बनाइसक्नुभयो। यो विश्वास गर्नुहोस्, मन ढुक्क बनाउनुहोस्, ईश्वरलाई सुम्पिनुहोस्, खै खै नभन्नुहोस्, हुँदैछ नभन्नुहोस्, भइसक्यो, मिलिसक्यो मेरो सन्तान। तिमीहरू आकाशको तारा गन, त्यति नै तिमीहरूलाई मैले सन्तान दिनेछु, त्यसमा विश्वास गर्नुहोस्। आफ्नै कोखबाट जन्मिनुपर्छ भन्ने त्यो पनि नगर्नुहोस्। 99 वर्षको बेला उमेरमा अब्राहमलाई सन्तान दिनुभएको छ भने हजुरहरूलाई दिनुहुन्न र दिइसक्नुभयो, यो विश्वास गर्नुहोस्, मन ढुक्क उठाउनुहोस् होइन। त सम्पूर्ण हालतबाट उठाउनु भएको छ भने त्यस्ता साना कुरामा परमेश्वरले राख्नुहुन्छ र मेरो सन्तान तिमीलाई किन गर्वको चाहियो? तिमी मेरो महिमा गरेर हिँड त, तिमीलाई मैले एउटा ठाउँ चुनेर दिन्छु, तिमीले लाखौँको उद्धार गर्नेछौ, तिम्रा अघि पछि मैले लाखौँ सन्तान दिनेछु मेरो सन्तान। यसरी विश्वास गर न, मन परमे मलाई सुम्पन, ममा विश्वास गर न। श्रीमान, म श्रीमान पनि मलाई चाहिँदैन, मेरो पिता भए मलाई पुग्छ, मलाई बाबा आमा चाहिँदैन, मेरो पिता भए मलाई पुग्छ, मलाई छोराछोरी चाहिँदैन, मेरो पिता भए मलाई पुग्छ भन्ने आत्मा बनाउनुहोस्। त्यो आत्मा बनाउनु भयो भने हजुरहरूलाई सम्पूर्ण कुरामा परमेश्वरले दिइसक्नु भएको छ। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। त शनिबार 15 गते शनिबार हजुरहरूको माझमा म थिइनँ, त म बाहिर साइडको लागि सर्लाहीको राजघाट र सर्लाहीकै ताइवान बस्ती जो अहिले म्यानमार भएको छ होइन, तर ठाउँ ठाउँमा महिमा गरेर हिँड्ने योग्य परमेश्वरले बनाउनु भएको थियो। त त्यहाँ पनि म परमेश्वरले ठुला ठुला गवाईहरू दिनुभएको थियो। त 11 वर्षसम्म सन्तान नहुनेलाई पनि आज 3 वर्षको सन्तान भएको छ, हैन? बिहे गरेको 11 वर्षसम्म सन्तान भएको थिएन, त आज 3 वर्षको छोरी भइसकेकी छन्, हैन? त चारजनाले समातेर घुँडा पारेर ल्याएको बिरामी, चारजनाले समातेर ल्याएको बिरामी, हैन? एउटा झोलुङ्गो बनाएर ल्याएको बिरामी, अर्को महिनामा आउँदा लौरो टेकेर आउने, त अर्को महिनामा आउँदाखेरि ठम ठम हिँडेर आउने योग्य बनाउनु भएको छ, हैन? त यस्ता गवाईहरूले हामीलाई दबाई दिन्छन्। मुटुमा प्वाल परेकोलाई तयार गर्नुभएको छ। घाँटीको क्यान्सरलाई अब यो त क्यान्सरले अब तँलाई ग्रसित बनाइसक्यो भनेको बिरामीलाई आज उत्साहित भएर महिमा गरिरहनु भएको छ, हैन? त जति पनि काम्ने छोप्ने यी त हाम्रो यहाँ हामी एक एक हाम्रै आँखा अगाडि गवाई पाएका छौँ, हैन? तँलाई नै खान्छु, तेरो शक्ति ठुलो कि मेरो शक्ति ठुलो भनेर हाम्रै पासमा म्याम हजुर यही हुनुहुन्छ, अहिले उत्साहित हुनुभएको छ, जो म्युजिसियन सर हजुरको मिसेस, हैन? आँखा तलेर मलाई खुवाउन जस्तो गरेर हेरेको थियो, तर केही लागेन नि। दुष्ट आत्मा जति नै मैले ऊ भनेर आए पनि परमेश्वरको अगाडि त्यो दुष्ट आत्मा पैतालाको ठुलो, हाम्रो पिता ठुलो भनेर होइन। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म हिजो मात्र काँडाघारी गएको थिएँ, जो हजुरको धाराको गवाई बिउ रोप्नलाई हामीले मन कन्जुस बनाउनु नहुने रहेछ। म्याम हजुरले सधैँ बिउ रोप्नुहोस्, खुलेर गर्नुहोस् भनेको सत्य गवाई। हेर्नु त, मैले त्यहाँ एउटा यस्तो गवाई पाएँ, भवन बनिरहेको बेलामा परमेश्वरको सन्तानले कसैले 3-4 ट्रक इँटा ल्याइदिनु भयो, उहाँलाई त्यसै गरी गवाई दिनुभयो। र त्यसै गरी परमेश्वरको सन्तानले अगाडि स्टेजमा हेर्नुभयो, के को कमी भएको छ थाहै नपाइकन साउन्ड बक्स ल्याएर राखिदिनु भयो, त उहाँलाई पनि घर परिवारमा पुरा आशिष दिनुभयो, होइन? त्यसै गरी अन्त जुधिरहनु भएको थियो दुईटा दिदी बहिनी जो महिनाको यो अनलाइन जागिर भन्ने रहेछ, त्यसमा लगभग महिनाको 1 लाख खानु हुँदो रहेछ। नेपालमा पनि कमाउन सक्दैन त, सकिन्छ नि, मान्छे अलिकति टाटो बाटो भयो भने अनलाइनद्वारा उहाँले 1 लाख जति लगभग खानु हुँदो रहेछ। तर जब दिदी बहिनी त्यहाँ नजिकै महिमा छ, भवन बनिरहेको छ भनेपछि चिप्लो, अब सुरुमा त हामी पनि त्यही कालो म्याटमै बसेको हो, होइन हजुर? त दुईटा दिदी बहिनीले चाहिँ सल्लाह गर्नुभएछ, हो त्यहाँ त हामी यसो नाच्यौँ भने त्यो म्याट चिप्लिन्छ, परमेश्वरमा खुलेर हामीले बिउ रोप्यौँ भने परमेश्वरले झन् बढी आशिष दिनुहुन्छ। हामीले अब यहाँ कसैको आश नगरौँ, दुईटा दिदी बहिनी मिलेर यो कार्पेट पुरै बिछाउँ भनेर बिउ रोप्ने आत्मा आएछ, होइन? त उहाँहरू दुईटा दिदी बहिनीले लगभग 85,000को कार्पेट ल्याएर बिछ्याउनु भएछ। हजुरको धारा जो दीपक गहका सर हजुर र मनिषा बराल म्याम अगुवा हुनुहुन्छ, होइन? त त्यो हजुरको धारामा चाहिँ पुरा कार्पेट ल्याएर बिछाउनु भएछ। आउँदो अर्को महिनामा त उहाँको 1 लाख होइन 2 लाख स्यालेरी दिने योग्य हुनुहुन्छ। यसरी मन बनाउनुहोस् त, यो आत्मा बनाउनुहोस् त। हजुरहरूलाई खुलेर बिउ रोप्नलाई अलिकति हामी मन कन्जुस गर्छौँ, मनको अलिकति खुम्च्याउँछौँ भने हामीलाई पनि काम प्रकट हुनलाई गाह्रो हुन्छ। हजुर अलिकति मन बनाउनुहोस्, उत्साहित हुनुहोस्, कुन हो आदर, कुन हो सम्मान बुझ्नुहोस्, होइन? र गरिब दुखीको लागि कसरी बिउ रोप्ने, यहाँ कसैलाई चाहिएको होइन, मात्र ईश्वरकै सन्तानको सेवामा हो यो। हामी धनको धनी त सबैजना छौँ, तर शरीरमा दुष्ट आत्माले घर परिवारमा व्यवहारमा हामीलाई गरिब बनाएको छ। हजुर नपुग्दो कसैलाई छैन, सबैलाई पुगेका छौँ। त कति त हामी सबै रिपिएर भुटिएर आएका छौँ, त्यो पनि पुरा हजुरले गरिसक्नुभयो। यो आत्मा बनाउनुहोस्, यो मन बनाउनुहोस्, मन जुरुक्क उठाउनुहोस्। परमेश्वरमा असम्भव केही छैन, होइन? मन ढुक्क बनाएर ईश्वरमा दिनुहोस् त, मन खुलेर गर्नुहोस् त, परमेश्वरमा असम्भव केही छैन। यी गवाईहरूलाई दबाईको रूपमा हजुरहरूले अनुसरण गर्नुहोस्, यो आत्मामा रोप्नुहोस्। शरीर जमिन हो, परमेश्वरका वचन बिउ हुन्। हजुरहरूले यो जमिनमा मलजल गरेर, मलजल भनेको अन्य भाषा प्रार्थना, निरन्तरको विश्वास, गवाईलाई गवाईको रूपमा लिने र ढुक्कसँगले आनन्दले विश्वास परमेश्वरमा गर्नुहोस्। सबै कुरा परमेश्वरमा सम्भव छ। हजुर, परमात्मा परमेश्वरमा कुनै कुरा असम्भव छैन। मृत्युको मुखमा पुर्याएको सन्तानलाई जुरुक्क उठाउनु भएको छ भने हजुरहरूबाट नबनेका कामहरू बन्दैनन् र मलाई ऋण छ गनगन नगर्नुहोस्। मेरो छोरा छोरी सुध्रिएन गनगन नगर्नुहोस्। मलाई यो रोगले छोडेन गनगन नगर्नुहोस्। जति गनगन गर्नुहुन्छ नि त्यति दुष्ट आत्मा हामीसँग लेसिएर बस्छ। त्यसले नै हामीलाई के गर्छ? झुनेर दुःख दिइरहन्छ। त्यसलाई हेर्दै नहेर्नुहोस्, त्यसलाई टेक्नुहोस् र पिताको महिमालाई देख्नुहोस्। पिता, हजुरलाई अनन्त धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। होइन त मन उठाएर विश्वास गरेमा तिमीहरूलाई मैले डाँडामा बसालिएको सहर बनाउने।